हाम्रो चेतनाको लागि, ज्ञानको ज्योति प्राप्तिका लागि र शान्तिको निमित्त सेवा भक्ति नियमित रूपमा गर्नुपर्छ। सेवा भनेको नाता सन्ततिले मुक्ति दिनु हो, एकैचोटि धनी बनिनु होइन। धर्म कसरी हुन्छ त? धर्म व्यवहारमा हुन्छ। व्यवहारमा जालजेल गरियो भने पाप हुन्छ। दया माया गर्न जान्यो भने धर्म हुन्छ। जहाँ धर्म हुन्छ त्यही दया माया हुन्छ। दया नै भविष्यको खेती हो। नदी अर्को नदीसँग मिसिन गएमा आफ्नो नाम निशाना हराउँछ। त्यसरी नै हामी मानिस पनि अर्को जाति र धर्ममा मिसिन गयौँ भने हाम्रो अस्तित्व हराउँछ। हामी मानिस ईश्वरको सृष्टि हौँ। ईश्वर प्राप्त वा धारण गर्ने माध्यम धर्म हो। धर्म आफ्नो रक्षा र प्रगति उन्नति गर्ने प्रमुख साधन हो। मागको विपरीत कहिल्यै नजानु। जो मान्छे मागको विपरीत जान्छ त्यस मान्छेले यो लोकमा कहिल्यै शान्ति पाउँदैन। ईश्वर एउटै हो, तर कुन मान्ने त्यो मनुष्यले जान्नुपर्छ।